सौन्दर्य प्रतियोगिता होइन, अब विवेकको प्रतियोगिता हुनुपर्छ।
भाषाको एक विषयलाई अनिवार्य भई आजको वर्तमान युग भनेको औद्योगिक क्रान्ति।
Why Aung San Suu Kyi chose to be imprisoned?
Where every child will get back the childhood. Fairness rewards you with bliss.
I am walking on a beach and I see an adult moving.
नमस्ते, टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2013 मा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली भाषा अन्तर्गत स्नातक तहकी उपविजेता सपना खत्रीको अडिसनदेखि फाइनल राउन्डसम्मको एकल यात्रा देखाइरहेका छौँ।
म आजको यस वाद विवाद प्रतियोगितामा मैले छनौट गरेको शीर्षक छ नेपाल सरकारले प्राकृतिक स्रोत र सम्पदाको व्यापारीकरण निषेध गर्ने विषयमा म यहाँ आफ्ना पक्षमा तर्कहरू राख्न जाँदैछु। नेपाल निकै नै उडाठिलो भइसक्यो। नेपालका यस्ता भौगोलिक बनोटहरू सबै नै भग्नावेश अवस्थामा आइपुगेका छन्। म यहाँ दुई चारवटा केही उदाहरणहरू राख्न चाहन्छु महोदय। हामी एर्सा गुम्बाको बारेमा त सुनेका छौँ, जो विश्वमा दुर्लभ जडीबुटी हो। एर्सा गुम्बा, रक्तचन्दन जस्ता जडीबुटीहरू आज नेपालबाट दुर्लभ भइरहेको यो अवस्थामा यस नेपाल सरकारले उचित कदम चाल्न निकै नै जरुरी छ। आज मानिसको निम्ति आम्दानीको पेसा बनेको छ यस्ता जडीबुटीहरूको बिक्री बेचबिखन। तसर्थ यसलाई उचित कदम लिएर रोक्नु जुनै निकै आवश्यक छ। त्यसै गरी अर्को कुरा गर्ने हो भने वन जङ्गलको फराली बढ्दो क्रममा छ। मानिसले विभिन्न प्रयोजनको लागि हजारौँ मात्रामा काठपातहरू आफ्नो प्रयोजनको लागि लाने गर्दछन् र एवं सामुदायिक वनहरूले पनि पैसाको लागि यस्ता काठपातहरू बेच्ने गरेको खबर हामी निकै नै सुन्दै आएका छौँ। अझै अर्को कुरा गर्ने हो भने नेपाल खोला नालाको एकदम धनी देश, जहाँ नेपालको बगरमा प्रशस्त ढुङ्गा बालुवाहरू प्रशस्त हामी माझ छ। यस्ता बालुवाहरूको अवैध ढङ्गले ऐन कानुन मिचेर जुन ढुवानी भइरहेको छ, यसलाई रोक्ने उचित कदम पनि सरकारले अपनाउनु निकै जरुरी छ।
विज्ञान र प्रविधिभन्दा अध्यात्मले जीवनलाई सुखी बनाउँछ।
भौतिक साधनले सुख होइन, क्षणिक खुसी दिन्छ। जसको चाहना तृप्त भएपछि फेरि अर्को विलासिताको साधन उत्पन्न हुन्छ र त्यसलाई उपभोग गर्न फेरि उत्सुक रहन्छ। यसरी चाहनाहरू असीमित हुन्छ र विज्ञान र प्रविधिबाट उत्पन्न हुने यस्ता साधनले कहिले पनि शान्ति र सुख दिँदैन। शान्ति र सुख त्यहाँ हुन्छ जहाँ मन र मस्तिष्क दुवै स्थिर र सन्तुलित अवस्थामा हुन्छ। सायद भौतिक साधनमा सुख नमिलेर होला भगवान गौतम बुद्धले पनि शान्तिको खोजीमा आफ्नो राज्य त्याग गर्नुभयो। सायद यो 21औँ शताब्दीको विलासितापूर्ण समाजमा पनि दलाई लामाले आध्यात्मिक जीवनको प्रचार गर्नुहुने कारण पनि भौतिक साधनमा सुख नपाउनु नै होला। त्यसै गरी नै म मेरा पूर्ववक्ता मित्रलाई खण्डन गर्दै के भन्न चाहन्छु भने ल्यापटप मोबाइलहरूमा कहिले पनि दीर्घकालीन सुख हुँदैन। यो संसारमा भएको पीडालाई भुलाउने एक स्रोत र एक साधन मात्रै हो। त्यसै गरी नै टेस्ट ट्युब बेबीले एउटा आमालाई सन्तुष्टि गर्न सक्ला, तर त्यहाँबाट उसले कहिले पनि सुखी हुँदैन, त्यहाँबाट क्षणिक खुसी हुन्छ जो पलभरमै एकैछिनमा बिलाएर गइहाल्छ। त्यसैले दीर्घकालीन सुख हुनको निम्ति हामी आध्यात्मिक जीवनलाई अपनाउनुपर्छ। आध्यात्मिक जीवनमा नै माया, स्नेह र आत्मीयता भन्ने कुरा हुन्छ। अमेरिकामा भएको एक सर्वेक्षणले 75% विद्यार्थीले आफ्नो जीवन आध्यात्मले बाँचेका उदाहरण पनि हामी माझ प्रष्ट छ। आध्यात्मिक जीवनबाट साँच्चै नै मानिसको जीवन खुसी र सुखी हुन्छ र त्यसमा पनि त्यसै गरी नै भनियो भने विज्ञान र प्रविधिका नयाँ नयाँ उपज जस्तै आणविक हतियारहरू, गोली बारुदहरू, यसले यो संसारलाई नै त्राही त्राही बनाएको छ। तसर्थ आध्यात्मिक जीवन जसले सांसारिक तृष्णालाई मेट्छ र मन र मस्तिष्कलाई साँच्चै नै भित्रदेखि नै आनन्द प्रदान गर्छ र यो जीवन साँच्चै नै सार्थक र सुखी तुल्याउँछ। र विज्ञान र प्रविधिले मानिसलाई आज यति अन्धा बनाइसकेका छ कि आत्मीयता र भाइचारालाई प्रतिस्पर्धामा बदलेको यस अवस्थामा कहाँ जन्म हुन्छ शान्ति र कहाँ जन्मन्छ सुख? त्यसैले हुँदैन सुख खोजी हेर भौतिक साधनमा, हुँदैन सुखी खोजी हेर भौतिक साधनमा, शान्ति संयमता हुन्छ आध्यात्मिक जीवनमा, शान्ति संयमता अहिंसा हुन्छ आध्यात्मिक जीवनमा। धन्यवाद। आकाशमा उड्ने, पानीमा गुड्ने र पातालसम्म पुगेको यो विज्ञानले सुखको आविष्कार गर्छ भनी तपाईँ सोच्नु भएको छ भने तपाईँ सरासर गलत हुनुहुन्छ। किनभने सुखको आविष्कार हुँदैन, सुखलाई महसुस गरिन्छ। मन र मन मस्तिष्कले सुखलाई सन्तुलित अवस्थामा महसुस गर्नु नै त्यहाँ सुख हुन्छ। धन्यवाद।
आजको विषय रहेको छ बन्द र आन्दोलनलाई नेपाली राजनीतिको औजार मान्न सकिन्छ।
नमस्कार। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक बन्द र हडताल औजार नभए। हो, नेपाली राजनीतिको तितो सत्य नै यही हो। भनिन्छ नि पुस्तक आफै बोल्छ रे, हामी पनि नेपाली इतिहासका पानाहरू पल्टाउने हो नि। हाम्रो इतिहास नै साँची छ हामीमा कि कसरी बन्द र हडताल औजार भएको छ राजनीतिक मतभेद सुल्झाउनको निम्ति। चाहे 104 वर्ष ज्वरो गाडेको राणा शासनलाई उन्मूलन गर्न होस्, चाहे 2006 चाहे ज्ञानेन्द्रले कब्जा गरेको सार्वभौम सत्ता र राजतन्त्रलाई तिलाञ्जली दिन किन नहोस् र पञ्चायत व्यवस्थालाई अन्त्य गर्न किन नहोस्, बन्द र हडतालले नै नेपालमा क्रान्ति ल्याएको छ। 2007 सालको जनआन्दोलन पश्चात नेपालमा प्रजातन्त्र आयो। 2046 साल पश्चात बहुदलीय शासनको आरम्भ भयो। त्यसै गरी 2062 र 63 सालको जनआन्दोलन पश्चात नेपाली गणतन्त्रलाई स्वागत गरेको। यो सबै घटनाक्रमहरूलाई निहाल्ने हो भने अवश्य पनि बन्द र हडताललाई हामीले औजारको रूपमा लिन सकिन्छ। कानमा तेल हालेर मौन बसेको सरकारको कानमा आवाज पुर्याउनको निम्ति बन्द र हडताल एकदमै महत्त्वपूर्ण शस्त्रको रूपमा आज काम गरेको छ। म मेरा पूर्ववक्ता मित्रलाई खण्डन गर्दै के भन्न चाहन्छु भने उहाँले भन्नुभयो जस्तो रगतको खोला बगाएर र देशलाई परिवर्तन गर्न सकिन्छ, तर रगतको खोला बगाउन पनि जनताहरू जुर्मुर्याएर सडकमै आउनु पर्दछ। यदि शान्तिपूर्वक नेपालमा परिवर्तन हुने हो भने नेपाल धेरै पहिले नै स्विजरल्यान्ड भइसक्थ्यो होला, नेताहरूको भाषणमा नै उल्लेख भइरहेको हुन्छ। तसर्थ हतियार कसरी बन्छ, एउटा सानो उदाहरण दिन चाहन्छु। नेपाल म एलपी ग्यासको भाउ दिनदिनै आकाश सिधा, अवश्य पनि गरिब जनताको ढाड सेकिन जान्छ। तसर्थ यहाँ पनि ढाड सेकिन जान्छ। अनि प्रश्न के उठ्छ भने महिनौ वार्ता गर्दै लम्बाउँदै जाने कि 2-3 दिनको आन्दोलनबाट छिटै नै जनतालाई राहत प्रदान गर्ने? अवश्य पनि जनताको राहत प्रदान गर्नको निम्ति हामीले छिटै नै 2-3 दिनको आन्दोलनलाई नै आत्मसात गरेर जनतालाई राहत दिन नै उचित हुन्छ। तसर्थ यहाँ पनि बन्द र हडताल एउटा औजार भयो जनतालाई राहत प्रदान गर्नको निम्ति। यसरी राजनीतिको हरेक उतार चढावहरूलाई सुल्झाउनको निम्ति एउटा अस्त्र बनेको छ बन्द र हडताल। हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तो नेपालमा नेताहरू बैठक गरेर कहिले पनि हुँदैन। अन्त्यमा जनताहरू जुर्मुर्याएर सडकमा उत्रे, बन्द र जनताहरू जुर्मुर्याएर सडकमा उत्रे, आत्मा आन्दोलन र बन्दलाई आत्मसात गरे, अनि मात्र जनताको आवाज सरकारसम्म सुनिए, अनि मात्र जनताको आवाज सरकारसम्म सुनिए। धन्यवाद।
कन्टिन्युसली तपाईँले भन्नुभयो, कतै पनि ब्रेक पनि भएन है, त्यो बुझ्नलाई पनि अलिकति गाह्रो भयो। अलिकति फेज चाहिन्छ, अलिकति पावर चाहिन्छ नि, तपाईँको एकै फेजमा पनि गयो। सुरुवात एकदम राम्रोसँग गर्नुभयो तपाईँले है, अनि कन्फिडेन्ट चाहिँ कन्फिडेन्ट देखिन्छ, तर पनि समग्रमा भन्नुपर्दा एकैताली एउटै गाग्रोमा पनि हुन्छ नि, अट्ने जति अट्छ नि, नअट्ने पनि अटाउन खोज्नु भएको जस्तो मलाई लाग्यो है। अरू ओभरअल त राम्रो लाग्यो तपाईँको।
बन्द र हडताल औजार नभएको भए आज हामी छाती फुल्लाएर गणतन्त्र मुलुकको स्वतन्त्र जनता भएर आज बाँच्न सक्दैनौँ होला। जहिले पनि हामी डर र त्रासमा बाँच्नु पर्थ्यो होला र अहिले पनि राजा शासनकै पुच्छर समातेर हामीहरू हिँड्नु पर्थ्यो होला। गणतन्त्र मुलुकले आज हामीलाई जुन स्वतन्त्रता दिएको छ यो केवल बन्द र त्याग र जनता जुर्मुर्याएर सडकमा उत्रेर नै सफल भएको छ। र शैक्षिक क्षेत्र र विभिन्न क्षेत्रहरूमा पनि जुन सरकारले अवैध रूपमा बढाएको कर छ, यस्तो करहरूलाई न्यूनीकरण गर्न पनि बन्द र हडतालको सहाराले हामीले अभिभावकलाई राहत दिने काम पनि गरेको छ। किनभने बन्द र हडतालद्वारा सरकारको कानमा आवाज जान्छ जनताको, अनि बल्ल अनि सरकार जागरुक भएर र जनताको अभिभावकले राहत दिनको निम्ति कदम चाल्छ। यसरी औजार भयो यहाँ पनि बन्द र हडताल जनताको आवाज सरकार सामु पुर्याउनको लागि। धन्यवाद।
सपना र नरेन्द्रलाई अगाडि आउन भन्छु। अगाडि आउनुहोस् तपाईँ, र हामी तपाईँहरूलाई चाहिँ अर्को राउन्डमा पठाउने निर्णय गरेका छौँ। बधाई छ तपाईँहरूलाई। त्यसपछि सृजन आउनुहोस्, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ है, र विनिता बहिनी तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। All the best.
आजको विषय रहेको छ विदेशी संस्थाले विकासको नाममा धर्म प्रचार प्रसार गर्ने गर्दछ।
नमस्कार। आयो जमाना कस्तो, उद्देश्य छ एउटा, काम छ अर्को, नभन्दै विकासको मूल मन्त्र जपी गर्दैछ प्रचार प्रसार हाबी। हो, सर्वप्रथम म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु नेपालको जनगणना 2001, जस अन्तर्गत नेपालमा 80.6 हिन्दू, 10.7 बुद्धिस्ट, 4.2 मुस्लिम र 0.45 क्रिस्चियन रहेको थियो। त्यसै गरी नेपालको जनगणना 2011-12 अन्तर्गत नेपालमा 81.34 हिन्दू, 9.04 बुद्धिस्ट, 4.39 मुस्लिम र त्यसै गरी 1.42 क्रिस्चियन रहेको थियो। हो, म अब के पुष्टि गर्न चाहन्छु भने जुन यो 10 वर्षको अन्तरालमा जति प्रतिशतले धार्मिक जनसङ्ख्यामा परिवर्तन आएको छ, यसको विभिन्न कारणमध्ये एक मूलभूत कारण हो विदेशी संस्थाको नेपालमा आगमन हुनु। विभिन्न उद्देश्य, विकासको उद्देश्य बोकेर आउने यस्ता विदेशी संस्थाहरू आफ्नो उद्देश्यभन्दा बाहिर गएर धर्म प्रसार प्रसार गर्ने गर्दछन्। म तपाईँहरूलाई एकैछिन पाल्पातिर लिएर जान चाहन्छु, जहाँ पाल्पामा रहेको मिसन हस्पिटल र टेक्निकल इन्स्टिट्युट जो सम्पूर्ण विदेशी लगानीमा निर्माण भई विदेशी स्वामित्वमै चल्दै आएको छ। त्यहाँ हामी प्रवेश साथ के देख्न सक्छौँ भने ठुला ठुला धार्मिक पोस्टरहरू, तस्बिरहरू र धर्मलाई प्रवर्धन गर्न लेखेका ठुला ठुला अक्षरमा धार्मिक नाराहरू देख्न सक्छौँ। यसबाट के प्रश्न हुन्छ भने उनीहरूले विकासको काम गरे जस्तो गरेर साथसाथै आफ्नो धर्मलाई प्रोत्साहन, बढावा र प्रवर्धन गरिरहेको छ। त्यसै गरी बुटवलमा पार्क निर्माण र लुम्बिनी हस्पिटलमा बेड हस्तान्तरण र गरिबलाई अघोषित रूपमा सहयोग गर्दै उनीहरूले आफ्नो धर्मलाई प्रसार प्रसार गर्दै साथमा लाँदैछन् र यसको स्रोत अरू कोही नभएर युरोपियन युनियन र गैर सरकारी निकाय भएको पुष्टि भइसकेको छ। म मेरा पूर्ववक्ता मित्रलाई खण्डन गर्दै के भन्न चाहन्छु भने मार्च 2004 भारतको गुजरातमा प्रकाशित एक लेख अनुसार त्यहाँ भएको भुइँचालो पीडितलाई राहत प्रदान गर्नको निम्ति हस्पिटल स्कुल निर्माण गर्नको निम्ति आएको SIUK जो विदेशी संस्था हो, सेवा इन्टरनेसनल युके हो, यो विदेशी संस्था त्यो गुजरात भन्ने ठाउँमा आइकन उनीहरूले आफ्नो उद्देश्यभन्दा बाहिर गएर अरबौँको पाउन्ड स्टर्लिङ उनीहरूले विकासको काममा नखर्ची उनीहरूले धर्मलाई प्रोत्साहन र प्रचार प्रसार गर्न खर्चेको कुरा बाहिर निस्केपछि हामी के प्रश्न हुन जरुरी भयो भने हामीले यस्ता विदेशी संस्थाहरूले आफ्नो विकासको माला जपेर विकास गर्छु भनेर फोक्रा आभूषण घसेर यहाँ आएर आफ्नो उद्देश्यभन्दा बाहिर गएर काम गरिरहेको छ। तसर्थ मेरा पूर्ववक्ता मित्रले भने जस्तो विकास विदेशी संस्थाले सम्पूर्ण रूपले सेवा गरेको काम, सेवात्मक काम गरेको कुरामा म खण्डन गर्न चाहन्छु। तसर्थ फाटोफुट्टो विकासको काम गरे जस्तो गरेर यहाँ आएर आफ्नो स्वार्थ र यहाँ प्रचार प्रसार गरेको कुरा हामीमा त्यो अवश्य पनि प्रश्न नै छ। अन्त्यमा आऊ आऊ तिमीलाई स्वागत छ, आफ्नो उद्देश्यमा रही काम गर, हाम्रो यही चाहना छ। धन्यवाद।
Content, argumentation, confidence and presentation, fluency, spontaneity and impression. I think I'm impressed. Well done. तर एउटा कुरा you have to correct the body language.
Oh, yes.
तपाईँको त्यो एक्साइटमेन्ट लेभल जुन छ नि त्यो अलिक बढी भयो, त्यो अलिकति कम गर्नुपर्ने। Thank you.
Sapna, आजसम्मको जति पनि वाद विवाद तपाईँले गर्नुभएको छ, आजसम्मको उत्कृष्ट प्रस्तुति चाहिँ आज छ।
Yes, sir. Thank you.
त्यही पनि तपाईँ नर्भस हुनुहुन्छ, अलिक अत्तालिएको जस्तो हुनुहुन्छ है। हुन त यो पहिलाभन्दा अहिले धेरै इम्प्रुभ भएको छ यो कुरामा, तर यसलाई चाहिँ विचार गर्नुहोला। तपाईँले आज आफ्नो प्रस्तुतिमा 100% खोजमूलक तथ्याङ्कहरू दिनुभयो र विषय यस्तो हो कि जसमा विचारभन्दा पनि बढी तथ्याङ्क चाहिन्छ, प्रमाणित गर्नु पर्यो। र तपाईँको एकदम राम्रो के पनि लाग्यो भने सुरुवात पनि गर्नुभयो राम्ररी र त्यसको समापन पनि निकै राम्रो तरिकाले गर्नुभयो। यसकारण म तपाईँलाई आज बधाई दिन चाहन्छु।
Thank you. मेरा पूर्ववक्ता मित्रले के भन्नुभयो भने विदेशी संस्थाले सम्पूर्ण रूपमा सहयोगात्मक काम मात्र गरेको छ भन्नुभयो, तर म उहाँको भनाइलाई खण्डन गर्दै के भन्न चाहन्छु, यहाँ यस्तो युएसआइडी जस्तो विदेशी संस्थाले विकास गर्नको लागि छुट्याएको ढुकुटी विकासको काममा नखर्चेर आफ्नो सैन्य साथीहरू र राजनैतिक साथीहरूलाई पुरस्कृत गर्न खर्चेको छ। त्यसै गरी नै युएसआइडीले 40% सहयोगको लागि पठाएको थियो अफगानिस्तानमा, तर त्यो खर्च नभइकन फेरि युएसआइडीकै ढुकुटीमा फिर्ता आयो। यसरी विकास युएसआइडी जस्तो विदेशी संस्थाले आफ्नो उद्देश्यभन्दा बाहिर गएर काम गरेको यति धेरै उदाहरण हुँदै हामीमा प्रष्ट छ। त्यसपछि के बुझ्न सकिन्छ भने यस्ता विदेशी संस्थाहरूले आफ्नो उद्देश्यभन्दा बाहिर गएर काम गरेको छ भने अवश्य पनि यस्तो विकासशील नेपाल जस्तो राष्ट्रमा आएर धर्म प्रसार प्रसार नगरेको भन्ने कुरालाई नकार्न मिल्दैन। धन्यवाद।
आजको चाहिँ हामीले सबैभन्दा उत्कृष्ट सपना खत्रीलाई पाएका छौँ। तपाईँ अगाडि आउनुहोस्। सपना बहिनी, गत एपिसोडमा तपाईँको चारैजनामध्ये कमजोर थियो र आज चाहिँ तपाईँले जसरी धेरै राम्रो गरेर आउनुभयो, तपाईँको मेहनतको चाहिँ हामी सबै कदर गर्छौँ। दोस्रो पनि हामीले सजिलै आङ्कलन गऱ्यौँ र नाम अनाउन्स म गर्न चाहन्छु, विनिता कार्की।
बधाई छ तपाईँहरूलाई, सपना र विनिता, तपाईँहरू फाइनलिस्ट यो स्नातक तहको नेपाली भाषा समूहमा चाहिँ 2013 सालको तपाईँहरू चाहिँ फाइनलिस्ट हुनुभएकोमा।
आजको विषय रहेको छ अपराधी ठहरिएका व्यक्तिलाई चुनाव लड्नबाट निषेध गर्नुपर्छ।
नमस्कार। झुक्न दिन्न शान तिम्रो नेपाल आमा तिमी निश्चित भौ, पठाउने छैनौ अपराधी, विधिको विधान र राष्ट्रियतालाई कुल्ची। सर्वप्रथम म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु स्थानीय निकाय ऐन 2048 को दफा 16 को 16(1)(6 मा प्रष्ट उल्लेखित छ, निर्वाचन सम्बन्धी अपराधमा गन्ती निर्वाचन विशेष अदालतमा कुनै पनि व्यक्तिले सजाय भएको छ भने त्यो व्यक्ति निर्वाचनको निम्ति अयोग्य हुनेछ। त्यसै गरी नै दफा 16 को 1 जमा कुनै पनि व्यक्ति उप फौजदारी कसुरको सजाय लागेको छ भने त्यो व्यक्ति सजाय पाएको 6 वर्षसम्म अयोग्य हुनेछ। त्यसै गरी नीतिको नै कुरा गर्ने हो भने संविधान सभाको सदस्य निर्वाचन ऐन 2064 को धारा 18 को उम्मेदवारको योग्यताको 18 गमा यदि कुनै पनि व्यक्ति उप फौजदारी कसुर लागेको छ भने त्यो व्यक्ति अयोग्य हुनेछ। त्यसै गरी नै धारा 19 को उम्मेदवारको अयोग्यताको 19 गमा कुनै पनि व्यक्ति उप प्रचलित कानुन बमोजिम कुनै पनि अपराधमा सजाय पाएको छ भने त्यो व्यक्ति 2 वर्षको निम्तिसम्म अयोग्य हुनेछ। यसरी देशको कानुनले नै रोक लगाएको कुरालाई आज हामी अपराधीलाई पठाउने कि नपठाउने भन्ने विषयमा विवादित हुनु भनेकै देशको नीति र नियमलाई कुल्चिने होइन र के अर्थ रह्यो एउटा देशलाई नीति र नियमको सूत्रले बाँध्नुको, जबकि हामी त्यसको विरुद्धमै जानु छ भने। त्यसै गरी म यही कुरालाई जोड्दै म यहाँ के एउटा उदाहरण राख्न चाहन्छु। एउटा कुहिएको आलु जब हामीले त्यसलाई एउटा सफ राम्रो आलु भएको बोरीमा राखिन्छ भने त्यसले बिस्तारै अरू राम्रो आलुलाई पनि कुहाउँछ भने यसको समाधान के रह्यो भन्दा त्यो कुहिएको आलुलाई त्यो बोरीमा प्रवेश गराउनु भएन। तसर्थ एक सफा स्वच्छ आचरण मानसिकता भएका राजनीतिज्ञहरू सत्तामा पुग्यो भने मात्रै देशको स्थायित्व, विकास, शान्ति सुव्यवस्था कायम हुन जान्छ। त्यसै गरी किन नपठाउने भन्ने पृष्ठभूमिमा म के भन्न चाहन्छु भने दुई महत्त्वपूर्ण बुँदाहरू राख्न चाहन्छु। प्रथम त अपराधीको राजनीतिकरण, दोस्रो राजनीतिमा अपराधीकरण रोक्नको निम्ति। त्यसै गरी बिस्तारै उदाहरणतिर जाने हो भने बबन सिंह संविधान सभाको निर्वाचनमा रौतहट 1बाट स्वतन्त्र उम्मेदवारको रूपमा विजय भएका उनीमाथि 2064 साल ज्येष्ठ 14 गते रौतहट 1 ब्रह्मपुरी गाविसको शिवदुलारीको हत्या, 2064 साल भाद्र 16 गते त्रिपुरेश्वरमा दुई युवतीको ज्यान जाने गरेर भएको बम विस्फोटनमा संलग्न उनी सभासद भएपछि पनि रोकिएनन् यस्ता गतिविधि। त्यसपछि उनी वीरगञ्ज 3 का 40 वर्षीय राजेश मान सिंहको अपहरणमा संलग्न भएका थिए। यसबाट पनि हामी के प्रश्न हुन्छ भने अपराधी त अपराधी नै रहेछ नि, सभासद जस्तो गरिमामय पद पाएर पनि आफ्नो अपराधलाई नरोक्ने मान्छेलाई झन् हामीले उल्टै राज्यमा पठाउनु भनेको त अपराध गर, जनधनलाई क्षति गर भनेर स्वीकृति दिनु होइन त? अवश्य पनि हो। देशलाई अराजकतातिर धकेल्ने हो अपराधीलाई राज्यमा पठाउनु भनेको। अपराधीको मनोबल त बढ्छ बढ्छ, अपराधीको हितमा एउटा फेरि नयाँ कानुन बन्छ, फेरि अपराधीहरूले खुलासँग आफ्नो अपराध गर्दै हिँड्ने मौका पाउँछ। आखिरमा यस्ता व्यक्तिहरू जनताले स्वेच्छाले मत दिएर जितेका होइनन्। अपराधीहरू जनतालाई धम्क्याएर आफ्नो पक्षमा मत हाल्न लगाएर जितेका यस्ता व्यक्तिहरूलाई आगामी निर्वाचनमा यस्ता अपराधीहरूलाई निष्क्रिय गर्यो भने जनताले स्वेच्छाले आफूले चाहेको व्यक्तिलाई मत दिएर आफ्नो समस्या राज्यमा सम्बोधित गराउने अवसर पाउँछ। तसर्थ यही कुरालाई आज हामी सबैले मरण गर्न जरुरी छ। तसर्थ यही कुरालाई मरण गर्दै हामीले अपराधीलाई कुनै पनि हालतमा राज्यमा पठाउनु हुँदैन। त्यही फेरि उदाहरणतिर जोड्न चाहन्छु। बीपी भ्रष्टाचारमा संलग्न चिरञ्जीवी वाग्ले, जेपी गुप्ता, खुमबहादुर खड्का, त्यसै गरी नै राहदानी दुरुपयोगमा संलग्न गायत्री यादव, बीपी यादव, शिवपूजन यादव जस्ता व्यक्ति संरक्षित भएर देशले कुनै पनि उपलब्धि काम गर्न सकेको छैन। तसर्थ म यस मातृभूमिको कसम खाएर भन्दछु कि देशको सार्वभौम सत्ता, सार्वभौम अखण्डता र राष्ट्रियतालाई संरक्षण गर्नको निम्ति अपराधीहरू कुनै पनि हालतमा चुनिनु हुँदैन। अन्तत हे अपराधीहरू, गए तिम्रा दिनहरू, डर धम्कीमा पर्ने छैनौ, पठाउनेछौ स्वच्छ उम्मेद्वार र बनाउनेछौ सबल नेपाल। धन्यवाद। मेरा पूर्ववक्ता मित्रले भन्नुभएको अन्तर्राष्ट्रिय जगतमा अपराधीहरूलाई चुनियो रे, तर त्यहाँ चुनिएपछि त्यो देशको सामाजिक आर्थिक गतिविधि कस्तो होला भनेर उहाँले मरण गर्नु भएन होला। सायद मे 1, 2013मा इटलीमा सिल्भियो बर्लस्कोनी भन्ने प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनीमाथि अपराधको आक्षेप थियो। उनले एउटा उमेर नपुगेको युवतीसँग यौन धन्दामा लागेका थिए। त्यसै गरी नै उनीमाथि भ्रष्टाचारको आक्षेप पनि थिए। त्यसको बावजुद पनि ऊ राज्यमा पुगेपछि त्यो राज्यमा भएको 6 नराम्रा तथ्यहरू राख्दछु यहाँ। प्रथम, संयुक्त अपराध, भ्रष्टाचार, आर्थिक मन्दी, महिला हिंसा, राजनीतिक विशिष्टता र युवा बेरोजगार। अब हामी यो उदाहरणबाट के प्रश्न हुन्छ भने यदि हामीले अपराधलाई राज्यमा पठाउने भने हाम्रो देशमा पनि त्यो अवस्था नआउला भनेर हामी नकार्न सक्दैनौँ। तसर्थ देशको अखण्डतालाई संरक्षण गर्नको निम्ति त्यस्ता अपराधीहरू कुनै पनि हालतमा चुनिनुहुन्न। धन्यवाद।
सपना बहिनी र विनिता बहिनी, अहिलेसम्म तपाईँहरू दुवैजनाले गरेको जति पनि वाद विवाद छन् गत 7 महिनामा, आजको तपाईँहरू दुवैजनाको उत्कृष्ट छ। सपना बहिनीको खोजमूलक छ, यो तपाईँको जहिले पनि एउटा बलियो पक्ष रहेको छ र तपाईँको वाद विवाद गर्ने शैलीमा चाहिँ धेरै सुधार आएको छ सपनाको चाहिँ पहिलाभन्दा। अर्को कुरा चाहिँ भ्रष्टाचारको कुराहरू पनि ल्याउनुपर्छ हैन, भ्रष्टाचारको अलिक अलिक बढी कुराहरू ल्याउनुपर्छ, किनभने हामी कहाँ त्यो त्यति अझ पनि खुलेर आएको विषय होइन हैन। एक दुईजना त ठहरिएका छन्, तर त्यो सानतिनो कुराहरूमा ठहरिएको छ। मुलुक 60-70 वर्षको एउटा भ्रष्टाचारीको उसमा चाहिँ फसेको हुनाले चाहिँ त्योभन्दा नि पहिलादेखि नै 104 वर्ष त हाम्रो मुलुकमा केही पनि भएन, अनि त्यो त 100% नै भ्रष्टाचारको एउटा ब्याकग्राउन्ड थियो। यसकारण तपाईँले राष्ट्रको कुरा गर्दाखेरि चाहिँ समग्र 270 वर्षको इतिहास पनि तपाईँहरू दुवैजनाले चाहिँ त्यसलाई पनि हामीले यसमा लिएर आउनुपर्छ।
दुवैजना बहिनीहरूले बोल्नुभएको अत्यन्तै प्रभावशाली र एकदमै राम्रो लाग्यो। सपना बहिनीको जुन कानुनी तर्कहरू दिनुभयो, कानुनी तर्क र कानुनी धाराका पोइन्टहरू दिनुभयो, त्यो अत्यन्तै शक्तिशाली हुन्छ र बोल्ने शैलीलाई चाहिँ अलिकति अड्किनु र त्यो स्पष्ट बनाउने चाहिँ प्रयास अझै बढी गर्नुपर्छ।
बहिनीहरू दुवैजनाले राम्रो गर्नुभयो। तपाईँहरू यति राम्रो बोल्नुहुन्छ, यति राम्रो प्रस्तुति गर्नुहुन्छ, म त साँच्चै प्रभावित भएको छु। डिबेटमा चाहिँ नि विषयवस्तुको तयारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। विषयवस्तु छ तर त्यसलाई तर्कले चाहिँ जोड दिएर त्यसलाई प्रस्फुटन गर्नुपर्छ। अनि आत्मविश्वास चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण हो। डिबेटमा जाँदाखेरि तपाईँले म भित्र कुनै किसिमको कमी कमजोरी भए पनि लुकाउन जान्नुपर्छ, त्यो एउटा कला हो। प्रस्तुति एकदमै राम्रो छ, तर कता कता कहीँ म भन्दा मेरो विपक्षीले राम्रो गर्छ कि भन्ने डरले चाहिँ नि अलिकति प्रभाव पारेको जस्तो दुवैतिर देखिन्छ। म अलिक समयमा चाहिँ नि म बढी चल्छु, समयमा अरू पनि चलेकोलाई फेरि मन पराउँछु, अलिक प्रशंसा पनि गर्छु। तर समयभित्र सक्नु र सक्नुभन्दा अगाडि जस्तै तपाईँलाई वार्निङ बेल दियो, त्यसपछि तपाईँ आफ्नो विषयवस्तुलाई निष्कर्षमा ल्याउनको लागि जुन ठोस कुरो तपाईँले भन्नु पनि त्यो कुरोमा ल्याएर ठ्याक्कै टाइमभित्र सक्नु भने एकदम प्रभावशाली हुन्छ। त्यसमा दुवैजनाले प्रयास गर्नुपर्छ। दुवैजनालाई शुभकामना छ, अझ राम्रो गर्नुहोस्, सकभर दुवैजनाले जित्नुहोस्। धन्यवाद।
गणतन्त्रको छाता ओढी बस्दछौँ हामी नेपाली, राष्ट्रियतालाई जोगाउन पठाउने छैनौँ अपराधी। अब म जान चाहन्छु अन्तर्राष्ट्रिय सेरोफेरोतर्फ, जहाँ मेरो पूर्व वक्ता मित्रले भन्नुभयो कि भारतमा एक अपराधी ठहरिएको व्यक्ति पनि निर्वाचित भएर विजय भयो भनेर। म एकैछिन उहाँलाई जानकारी दिन चाहन्छु भारतको ऐन र व्यवस्थाको, जहाँ भारतमा जनताको प्रतिनिधित्व ऐन 1991 को दफा 8 मा यदि कुनै पनि व्यक्ति उप 2 वर्ष वा सोभन्दा बढी कैदको सजाय भएको छ भने या कुनै पनि अपराधमा आक्षेप लागेको छ भने त्यो व्यक्ति अयोग्य हुनेछ। त्यसै गरी नै अस्ट्रेलियाको निर्वाचन ऐन 1912 को दफा 39, 79 र 81 मा यदि कुनै पनि व्यक्ति उप 5 वर्षको कैदको सजाय वा आक्षेप लागेको छ भने त्यो व्यक्ति अयोग्य हुनेछ। यसरी अन्तर्राष्ट्रियमा जगतमा यसको अभ्यास त हरेक देशमा रहेछ नि भने हाम्रो देश किन चुक्ने? त्यसै गरी एउटा उदाहरण दिन चाहन्छु, के हुँदो रहेछ राज्यमा अपराधी भयो भन्ने सन्दर्भमा। भारतको बिहार जो पहिला अपराधीको ठाउँ भनेर चिनिन्थ्यो र त्यहाँ 1/4 राजनीतिज्ञहरू अपराधी थिए र डर धम्कीकै भरमा राज्यमा पुग्ने गर्दथे। पछि त्यो ठाउँमा सन् 2000 मार्च 3 मा उदय भयो नीतीश कुमारको। उहाँले निर्वाचन जितिसकेपछि त्यो राज्यमा पहिले लगानी नहुने त्यो ठाउँमा विभिन्न क्षेत्रबाट लगानी हुन थाल्यो। आर्थिक विकास त हुँदै भयो, त्यसपछि सामाजिक विकास सम्पूर्ण रूपान्तरण हुन थाल्यो। यसरी यहाँबाट के पुष्टि हुन जान्छ भने एउटा असल व्यक्ति राजनीतिमा हुनु र एक नीतिहीन व्यक्ति राज्यमा हुनुको फरक यहाँबाट केलाउन सकिन्छ। तसर्थ अन्त्यमा नेपालको सन्दर्भमा पनि नेपाल एक बुद्धको देश हो, नेपाल एउटा भृकुटीको देश हो। तसर्थ शान्तिलाई संरक्षण गर्नको निम्ति, भातृत्वलाई संरक्षण गर्नको निम्ति हामीले कुनै पनि हालतमा अपराधीलाई निर्वाचनमा पठाउनु हुँदैन, रोक लगाउनुपर्छ भन्ने कुरा म यहाँ जोड दिन चाहन्छु। धन्यवाद।
मेरा पूर्ववक्ता मित्रले भन्नुभयो अपराधीहरूलाई अवसर दिनुपर्छ, उनीहरूलाई अगाडि बढाउन दिनुपर्छ भनेर। तर केन्यामा 2007 र 8 को निर्वाचनमा उहुरु केन्याटाले विजय भएका जो अपराधी नै थिए उनलाई पनि अवसर दिएकै थियो। पछि त्यो राज्यमा उनी निर्वाचित भइसकेपछि त्यो राज्यमा हत्या, बलात्कार, अमानवीय व्यवहार, भ्रष्टाचार र जनतालाई जबरजस्ती देशबाट निकाल्ने यस्ता नराम्रा घटनाहरू घट्दै गए। अब हामी बुझ्न सक्छौँ नि, एउटा अपराधी त आखिर अपराधी हुँदो रहेछ नि। अपराधीलाई उनलाई सुधार्ने मौका दिँदा पनि त्यो व्यक्तिले आफ्नो रूप त देखायो नि। तसर्थ म अन्त्यमा आगामी निर्वाचनको निम्ति यो सरकारलाई के सुझाव दिन चाहन्छु भने निर्वाचन भनेको स्वच्छ हुनुपर्छ, जहाँ स्वच्छ जनताको उम्मेदवार चाहेको उम्मेदवार सत्तामा पुग्नुपर्दछ। यही उदाहरणलाई सरकारले मध्यनजर गरेर आगामी निर्वाचनमा कुनै पनि हालतमा अपराधीलाई जानबाट रोक लाउनुपर्छ। धन्यवाद।
तपाईँहरूको अनुहारमा नेपालको भविष्य देखिन्छ, त्यसमा म एकदम खुसी छु। र तपाईँहरू दुवैजना चाहिँ नि राजनीति गर्ने, राजनीतिज्ञ बन्ने सम्भावनाहरू प्रशस्त छन्। त चाहिँ तपाईँहरू आउनुहोस् राजनीतिमा, मुलुकलाई अगाडि बढाउनको लागि। सपना बहिनीले चाहिँ यो नैतिकताको प्रश्नलाई चाहिँ नि तपाईँले प्रबल रूपमा उठाउनु पर्थ्यो। खण्डन चाहिँ नि तपाईँले राम्रो गर्नुभएको छ। राजनीतिमा अपराधीकरणको विषयलाई तपाईँले अझ प्रबल रूपमा उठाउन सक्नुहुन्थ्यो। एकदमै धेरै बोल्ने चाहिँ तपाईँको एरिया थियो, तर गर्नु राम्रो गर्नुभएको छ, तर समष्टिमा तपाईँहरू दुवैजनाले राम्रो गर्नुभएको छ।
यति गाह्रो भयो कि मार्क्स दिन। यतिका दिनसम्म पढाएँ, मलाई कहिले पनि यसरी गाह्रो भएन। सर्ट सर्ट यति यति मार्क्स दिने भन्ने अत्यन्तै सजिलो। आज दुवैजना बहिनीहरूले मलाई यति गाह्रोमा पारिदिनु भयो। अघिको र अहिलेमा मैले त केही बराबरी जस्तो।
आज तपाईँहरू दुवैजनाको चाहिँ बोली दह्रो छ, तर्कहरू प्रष्ट छन्, भाषा शुद्ध छ र विचार पनि प्रष्ट छ। सपना बहिनीले चाहिँ यो एउटा जुन आपराधिक सञ्जाल छ र राष्ट्रमा जुन माफिया तन्त्र छ, किन हामीले त्यहाँ नेपालको कुरा गरिराखेका छौँ नि त, हामीलाई पनि यो त सर्वसाधारणले पनि थाहा पाउने कुरा हो। यी दुईवटा कुराहरू चाहिँ अहिले राष्ट्रमा व्यापक छ र यसमा चाहिँ राजनीति, चुनाव र अर्थतन्त्रको चाहिँ यो जालो कसरी जोडिएको छ, यो कुराहरू सायद हामीले आज छुन सक्नु पर्थ्यो। तपाईँहरूको प्रस्तुति उत्कृष्ट छ।
उपविजेता हुन सफल हुनुभएको छ केएनके कलेजकी सपना खत्री।
कार्यक्रमको अन्त्यमा हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो youthtya@gmail.com। Nepal top 7 debaters 2014 लिएर आउने बाचाका साथ बिदा माग्दछौँ। नमस्ते।